हामी भन्छौँ 22 अर्ब रुपियाँ उठाउनुहोस्, हरेक जनतालाई फ्रीमा बिजुली दिनुहोस्। हामी भन्छौँ 22 अर्ब रुपियाँ उठाउनुहोस्, काठमाडौँको हरेक क्षेत्रमा निशुल्क पार्किङ गर्नुहोस् भन्छौँ। हामीले भन्यौँ, आज उनीहरूले भनेका छन् 5 वर्ष हकमेत ल्याउन थालेका छन्। मानौ कसैले भ्रष्टाचार गर्यो, भ्रष्टाचार गरिसकेपछि 5 वर्ष ऊ विदेश भाग्यो, 5 वर्ष गुप्तवास बस्यो, 5 वर्ष ऊ लुक्यो भने उनीहरूले भनेका छन् कानुन लाग्दैन भनेर भनेका छन्। कानुन नलाग्ने नीति ल्याउँदैछन्। हामीले भनेका छौँ भ्रष्टाचारीहरूको 3 पुस्ते कारबाही खोतेल्नुपर्छ। भ्रष्टाचारीहरूलाई मरिसकेको छ भने पनि उसलाई कारबाहीको सजाय सुन्नुपर्छ। हामीले भनेका छौँ उनीहरूलाई लाग्दो होला, मैले 5 वर्ष अगाडि गिरिबन्धुमा सम्झौता गरेँ, मैले 5 वर्ष अगाडि भुटानी शरणार्थी बनाएर बेचे, अब 5 वर्ष कटायो भने कानुन लाग्ने छैन भन्ने सोचेको होला। यदि त्यसो कानुन बनाइन्छ भने सिंहदरबार र बालुवाटारमा आगो हालिन्छ साथीहरू। यिनका कानुनहरूलाई दिउँसै जलाइन्छ।